Hi everyone, welcome back to my channel. अनि सबैजनालाई गुड मर्निङ। अनि आजको भिडियो चाहिँ हाम्रो चाहिँ हङकङबाट चाहिँ ललिता दिदी भेना आउनुभएको थियो। अनि दिदीहरूले चाहिँ माथि गाउँमाथि जाऊँ भनेको छ। अनि हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। म चाहिँ गाउँमाथि जाँदैछु। चाहिँ गाउँमाथि एकछिन डुल्न जाँदैछु। हेलो दिदी, welcome छ हजुरलाई मेरो भ्लगमा। हाम्रो ललिता दिदी, हाम्रो आन्टी भेना चाहिँ माथि जानुभएको छ। हेलो साइली दिदी।
Hello
ल म चाहिँ आइपुग्यो। कस्तो हिमालले देखेको छैन भाइ, हिमाल त देखेको नि छैन भाइ। ल अब चाहिँ बर्खा सुरु भइसक्यो नि त, सबै हरियाली हरियाली भइरहेको छ। माथि चाहिँ बाबाले चाहिँ ललिता दिदीको छोरी सानवी बोक्दै हुनुहुन्छ। सानवी
अँ ल ल ल।
हेलो, अझै भन्नु न, अझै भन्नु न।
सुख होटलै थमेर त
हजुर सानवी, हजुर अझै भन्नु न, हजुर अझै भन्नु न। हेलो, ल हेलो गरिदिनुहोस् ल। हेलो।
Ayo.
Sikles park. Oh my God, त्यहाँ चाहिँ भेडाहरू रहेछ।
2, 3.
ज्वरो त टाढो छ। एकछिन है, एकछिन म तल गएर बस्छु, म समात्छु।
ए
It's too fast.
Fast.
ए मेरो हो,
तै नाता
झरेर झरे।
तै नाताले। ल अब चाहिँ हामी उता भेडेघरतिर जान लागेको।
बिस्कुट ल्याउनुहुन्थ्यो यिनीहरूलाई।
मायाको डोरीले जीवन काटौँला। सानवी हेलो, हजुर आजी भन्नु न, हजुर आजी भन्नु न।
No, oh, this.
ल ल आयो,
ल सानवी आयो, बेबी आयो सानवी।
ल बेबी आयो, ल बेबी।
Hi.
समा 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 चुप गर्नु
चिप खसाले लड्छ।
भयो।
दिदीले गरेर खिचेछ अरे हामीलाई।
Okay, everything.
सबैजना चाहिँ यहाँ आएर चाहिँ टिकटक बनाउनुहुन्छ। यो ठाउँ चाहिँ फेमस भएको छ। माथि चाहिँ हिमाल, प्रायः जसो चाहिँ यहाँ आएर चाहिँ यहाँ चाहिँ टिकटक बनाउँछ। ल अब चाहिँ हामी घर फर्किँदैछु। ललिता दिदीहरू चाहिँ माथि हुनुहुन्छ, साइली दिदी र म आएको थियो। ल आज चाहिँ हिजो चाहिँ शुक्रबार थियो नि त, आज चाहिँ शनिबार। अनि आज चाहिँ पाहुनाको घुइँचो लगाएको छ सिक्लेस गाउँमा।
एलमोन्ड छ नि बजिसकेको त्यसलाई भिजाएर।
दिदीहरू चाहिँ उता धपरङथर जाने रे, अनि म चाहिँ अब घर फर्किँदैछु। म चाहिँ फेरि ट्रेनिङमा जानुपर्छ, तालिममा। होमस्टेको तालिम हो यो चाहिँ, अनि त्यही नै हो। ल म चाहिँ अहिले तालिममा आइसक्यो। गाइजहरू चाहिँ यता।
समूह विभाजन अनुसार हामीलाई व्यवस्थापनको टिममा परेको थियो। आज हिजो चाहिँ अब हामी व्यवस्थापनमा परेका थियौँ। त्यसै अनुसार आज हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुँदा।
धन्यवाद शशि गुरुङज्यू। म समूह नम्बर 4 को प्रतिनिधित्व महेन्द्र गुरुङ। हिजो हामीलाई
तेस्रो दिनको तालिमको मूल्याङ्कनहरू तपाईँहरूसँग सुनाउन चाहन्छु, ध्यानपूर्वक सुनिदिनुहोला। तालिममा आउनुभएका साथीहरूले सरले बताइदिनु भएका कुराहरू सुरु सुरुमा ध्यानपूर्वक सुनिदिनु भयो र शिक्षकले पढाइरहेको बेला सबैजना निन्द्रामा झुलिरहँदा मनोरञ्जनका साथीहरूले।
चौथो दिनको तालिम व्यवस्थापन जिम्मेवारी परेको छ।
जिम्मेवारी परेको छ
म यो जिम्मेवारी
र आजको तालिम
आजको तालिम
आजको जिम्मेवारी
सुरु गरिदिन हुन
सुरु गरिदिनु हुन
आजको प्रशिक्षकलाई हस्तान्तरण गर्दछु।
आजको प्रशिक्षकलाई हस्तान्तरण।
हस्तान्तरण गर्दछु। ल ल ल।
हामी चाहिँ अब नि यहाँ चाहिँ सानो गेम खेल्न गइरहेको छु। चार भाग बाँडेको छ।
Hello guys.
हामी चाहिँ 3 नम्बरमा परेको छ। हाम्रो चाहिँ यो चाहिँ टोपी हो। अब चाहिँ हामी चिया खान लागेको। फाइनली हाम्रो तालिम चाहिँ भ्याइयो। 4 दिने तालिम थियो। यहाँ चाहिँ 8 दिने व्यवसाय सचेतना बनेको छ। अहिले चाहिँ 4 दिने तालिम हो। अहिले यो चाहिँ उता लाने हो।
आई बनाउनु।
ल यहाँ चाहिँ मेरो नाम लेखेको छ। यस।
र यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म।
मेरो होमस्टे साथीहरूबाट कुनै शब्दमा गल्ती भयो भने माफ पाऊँ भन्न चाहन्छौँ। र हाम्रो वार्ड अध्यक्षले पनि कति व्यस्त, सबै कामको व्यस्त भनिदिनु भयो, त्यसमा पनि हाम्रो होमस्टेको कार्यक्रममा समय मिलाएर आउनुभयो। त्यसैले हाम्रो वार्ड अध्यक्षलाई पनि हाम्रो यो तालिमको व्यवस्था होमस्टेलाई मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सरलाई पनि फेरि हामीले चाहिँ तालिम लिँदा हाम्रो होमस्टेबाट मायाको चिनो दिने हाम्रो एउटा सम्झना।
ल हामी चाहिँ आज लास्ट दिन भएर चाहिँ एकछिन चाहिँ यहाँ रमाइलो गरिरहेको। ट्रेनिङ चाहिँ सकियो। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि ललिता दिदीहरू चाहिँ हङकङबाट आउनुभएको थियो, गाउँमा आएर नि पोखरा जानुभयो। बिहान चाहिँ माथि गएको थियो सिक्लेस पार्क, अनि माथिबाट आएर चाहिँ तल चाहिँ तालिममा गएको थियो म चाहिँ। अनि यति नै हुन्छ होला आजको भिडियो। अनि यति भन्दै thank you for watching my video. Bye bye.